जीवन चाहिँ सकिँदै जान्छ। दुष्टले तपाईँलाई तपाईँको जीवन क्याप्चर गर्न थाल्छ, लुट्न थाल्छ। अनि तपाईँलाई एक दिन यो फुल नि झरिकन मल भएको जस्तै तपाईँलाई दुष्टले बनाइदिन्छ। तर तपाईँलाई भनिदिउँ, यो फुल बोटमा रहेको जस्तै तपाईँ परमेश्वरसँग चाहिँ गाँसिएर रहनुभयो भने नि एक दिन तपाईँ मौलाउनु हुनेछ।
आमेन।
एक दिन तपाईँ साँच्चीकै जीवित भइकन परमेश्वरको घरमा नि तपाईँ पुग्नुहुनेछ। हालेलुया, हालेलुया, हालेलुया।
आमेन।
तपाईँ त्यो चाहनुहुन्छ?
आमेन।
आज काठमाडौँ प्रार्थना टिम तपाईँको अगाडि उठ्नु त्यत्तिकै आएको होइन, रहरले आएको होइन। परमेश्वरले हामीलाई यस्तो बोझ दिनुभयो, जसरी परमप्रभु परमेश्वरले एकमात्र पुत्र दिइहाल्नुभयो संसारको लागि, त्यसरी नै संसारमा परमेश्वरले हाम्रो परिवारदेखि, हाम्रो मण्डलीदेखि तपाईँहरूको बिचमा पनि दिनको लागि आउनु भएको छ, आएका छौँ हामी। हालेलुया, हालेलुया। यो बलिदानको साथमा तपाईँको बिचमा चाहिँ परमेश्वरले केही कुरा रोप्नको लागि चाहिँ परमेश्वरले हामीलाई यो ठाउँमा ल्याउनु भयो। हाम्रो रहर होइन तपाईँहरूसँग भेटेर गफ गरेर बस्ने इच्छा हाम्रो होइन, तर परमेश्वरको इच्छा हो। हालेलुया। त्यो इच्छालाई हामीले पुरा गर्नको लागि हामी यो ठाउँमा तपाईँहरूसँग यसरी जोडिन आएका छौँ। हालेलुया, हालेलुया। त्यो जीवन फेरि पनि सुसज्जित हौन् भनेको छ बाइबलमा। एफिसी, तपाईँले पल्टाउनुहोस् एफिसीको पुस्तक एफिसी 4:12 यस्तो लेखिएको छ कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होउन्। हालेलुया।
आमेन।
के को शरीर अरे? हजुर, अलिक बोल्नुहोस् न हौ। दिनभरि गर्मीमा गाह्रो होला तपाईँलाई, गाह्रो नमानी बसिदिनु होला। धेरै पानी नपिउनु होला अहिले चाहिँ, भरे पिउनुहोस्। अहिले पिउनु भयो भनेदेखिलाई तपाईँ बाहिर निक्लिनु मन लाग्छ, बाहिर निक्लेको म रुचाउँदिनँ। तपाईँ बाहिर निक्लिनु भयो भनेदेखिलाई गाह्रो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले अहिले चुपचाप बस्नुहोस्, यसरी बस्नुहोस्, म परमेश्वरसँग जोडिन आएको छु भनिकन। हालेलुया।
आमेन।
म परमेश्वरसँग जोडिन आएको छु, म सुसज्जित हुनलाई आएको छु। भन्नुहोस् त, म
म
अलिक भन्नुहोस् है, म परमेश्वरसँग
परमेश्वरसँग जोडिन आएको छु र
जोडिन आएको छु र सुसज्जित हुन आएको छु।
सुसज्जित हुन आएको छु।
हालेलुया, हालेलुया।
आमेन।
जब हामी सुसज्जित हुँदैनौँ, जसरी यो फुल छुट्याएर च्वाट्टै छुट्याएर खेलाएको जस्तै दुष्ट शैतानले हामीलाई खेलाउन थालिहाल्छ। जब दुष्टले तपाईँलाई खेलाउन थाल्छ, बिस्तारै तपाईँलाई खेलाउँदै लान थाल्छ। जवान छोरीहरूलाई, जवान छोराहरूलाई, जवान छोरीहरूलाई जवान छोराहरूको अघि खेलाउन थाल्छ त्यसले। ओइ हेर त, यो केटा त दामी छ त। हिजो हामी गाडीमा आउँदाखेरि अचम्म पनि लाग्यो, मेरो छोरीभन्दा सानो यत्रो यत्रो नानीहरूले बच्चा बोकेको, सिन्दुर लगाएको, अरे अचम्म परेँ म। यत्रो सानो बच्चा छ, बच्चा नै छ, केटाकेटी सानो, सिन्दुर लगाएर हिँडिराखेको छ। अरे बिहा गरेको यति सानोमा। परमेश्वरले नि तपाईँ अनि मलाई नि राखिदिनु भएको छ, तर समयमा, समयभन्दा अगाडि विवाह गर्यो भने नि लास्टमा के हुन्छ के हुन्छ थाहै हुँदैन। अलिक ठुलो उमेर हुन्छ, त्यहाँबाट अर्कै अर्कै श्रीमानलाई पनि नराम्रो देख्न थाल्छ, दुष्टले खेलाउन थाल्छ। अनि श्रीमान लास्टमा के भन्छ, बाहिर जा भनेर थर्काउनु थाल्छ बुढीले, बाहिर जान्छ अनि केटा लिएर हिँड्नु थाल्छ।
अनि यसरी उसले खेलाइदिन्छ दुष्टले, बिस्तारै खेलाउँदै लान्छ अनि लास्टमा फुटबल खेलाएको जत्तिकै खेलाइदिन्छ। जब फुटबल जस्तो खेलाउन थाल्छ नि दुष्टले, अनि लास्टमा त्यो दिदीबहिनी अनि त्यो दाजुभाइको अन्तिममा विकल्प भनेको चाहिँ मर्नु नै हुन्छ। बेइज्जत हुन थाल्छ त्यहाँबाट, अनि घरबाट निकाला हुन थाल्छ, अनि त्यहाँबाट चाहिँ ऊ लास्ट विकल्प मर्नु नै हुन्छ। जबसम्म हामी सुसज्जित हुँदैनौँ, जबसम्म हामी परमेश्वरमा गाँसिरहँदैनौँ, हामी छुट्टिन्छौँ चाहिँ भने नि दुष्टले हामीलाई खेलाउन नै सम्झिनेछ र हामी खेलाउन होइनौँ। हालेलुया, हालेलुया। हामी खेलाउन होइनौँ। परमेश्वरको हामी चाहिँ एक शक्तिशाली व्यक्ति हौँ। हालेलुया, हालेलुया, हालेलुया। मैले तपाईँलाई भन्दै थिएँ, परमेश्वरले जुन कुरालाई भन्नु लाउनु भयो त्यो कुरालाई मैले तपाईँलाई बताउँदै थिएँ, जीवन रहित भनिकन। अब तपाईँ अनि मैले जीवन पाउनुको लागि चाहिँ सबैभन्दा पहिला हाम्रो विश्वासको खुड्किलालाई अगाडि बढाउनु खाँचो छ। हालेलुया। तपाईँ अनि मेरो विश्वास चाहिँ हामीले छडीको लागि गर्छौँ भनेदेखिलाई हाम्रो के हुन्छ, हामी लडी नै हाल्छौँ, सुसज्जित हुन हामी सक्दैनौँ। विश्वास चाहिँ तपाईँलाई के जस्तो लाग्छ? विश्वास चाहिँ के हो? हजुर, तपाईँ चर्च आउनुहुन्छ जानुहुन्छ होइन? चर्च त आउनुहुन्छ पक्का पनि। अनि कतिजना चाहिँ पास्टरको डरले आउँछ, कराउँछ कि पास्टर बाउले भनेर, होइन? कतिजना चाहिँ आज शनिबार हो गइदिउँ न भनेर आउँछ, र कतिजना चाहिँ येशूलाई भेट्छु भनिकन आउँछ। विश्वास के हो? विश्वास के हो? आज तपाईँ अनि म सुसज्जित हुनुको लागि, तपाईँ अनि म पक्का परमेश्वरको छोरा अनि छोरी हुनुको लागि चाहिँ हाम्रो विश्वासको खुड्किला चाहिँ दह्रो हुन खाँचो छ। विश्वास चाहिँ तपाईँ अनि मैले के हो भन्ने कुरालाई जान्न खाँचो छ। विश्वास चाहिँ हाम्रो बाँच्ने आधार हो, बाँच्ने आधार हो। जो व्यक्ति चाहिँ सुसज्जित हुनुभन्दा अगाडि बाँच्नुको लागि पक्का तपाईँले मेरो विश्वास चाहिँ दह्रो हुन खाँचो छ। विश्वास के हो भन्दै गर्दाखेरि चाहिँ विश्वास चाहिँ तपाईँ मेरो बाँच्ने आधार हो, बाँच्ने आधार हो भन्नुहोस् त। अब बाँच्ने आधार हो भनेदेखिलाई तपाईँले कसरी बाँच्ने भनेर तपाईँले हिब्रू 10:38 तपाईँ अनि मैले पल्टाउनु खाँचो छ। यहाँ लेखेको कुरा चाहिँ हामीले जान्नु खाँचो छ। यदि बाँच्ने आधार हो भनेदेखिलाई कोही त हौ बाइबलमा कहाँ छ भनेर तपाईँले म कन्फ्युज हुनु हुँदैन, अन्जान बस्नु हुनु हुँदैन। तपाईँ अनि म चाहिँ अन्जान जब बस्छौँ दुष्टले हामीलाई तानी नै हाल्छ। दुष्ट चाहिँ पिङ खेल्नु थाल्छ है गर्मीमा चाहिँ। दुष्ट चाहिँ पिङ खेल्छ है। कहाँ खेल्छ पिङ थाहा छ हजुर? कहाँ खेल्छ? आँखामा। ट्याक्कै पत्ता लगाउनु भयो। आँखामा पिङ खेल्नु थाल्छ, पिङ खेल्छ खेल्छ, झ्यापै बन्द गरिदिन्छ एकछिनमा। यस्तो गरौँ भन्छु फेरि यस्तो झारिहाल्छ, यस्तो झारेको झारे झारेको झारे गर्छ। त्यही भएर दुष्टलाई चाहिँ पिङ खेल्नु नदिनुहोस् है, येशू ख्रीष्टलाई बस्न दिनुहोस्। हालेलुया। येशू ख्रीष्टलाई बस्न दिन थाल्नुहोस्। दुष्टले तपाईँलाई हल्लाउँदैछ भनेदेखिलाई, तपाईँको आँखामा पिङ खेल्नु थाल्यो भनेदेखिलाई तपाईँले डाँट्न थाल्नुहोस्, जब अनि त्यो टाढा भाग्नेछ। हिब्रू 10:38 निकाल्नुभयो, पढिदिनु त छोरी, के लेखेको छ?
उठेर उता फर्केर पढिदिनु ल।
तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ र यदि ऊ पछि हिँड्छ भने त म उसँगै खुसी हुनेछु। आमेन।
आमेन। तर मेरो धर्मी जन चाहिँ विश्वासद्वारा के हुनेछ अरे? बाँच्नेछ। हालेलुया। धर्मी जन चाहिँ विश्वासद्वारा बाँच्नेछ। आमेन, आमेन। तपाईँ अनि म चाहिँ जुन दिन विश्वास गर्यौँ, जुन दिन तपाईँ मैले ग्रहण गर्यौँ, त्यही दिन चाहिँ हामी धर्मी व्यक्ति बनिन सफल भयौँ। हालेलुया। अब धर्मी जन चाहिँ तपाईँ म चाहिँ विश्वासद्वारा बाँच्दैछौँ। विश्वास के हो? तपाईँलाई कसैले अविश्वासी तपाईँको छिमेकीले त विश्वासी भन्छस् कि विश्वास चाहिँ के हो भन्नुभयो भनेदेखिलाई तपाईँ के भन्दै हुनुहुन्छ? आमेन। अब तपाईँले भन्न सक्नुहुन्छ, मेरो विश्वास चाहिँ बाँच्ने आधार हो। हालेलुया, हालेलुया। तपाईँ अनि मेरो बाँच्ने आधार चाहिँ विश्वास हो। जब हामी बाँच्दैछौँ त्यो विश्वासको कारणले बाँच्दैछौँ। जब हामी मर्छौँ हाम्रो विश्वास पनि परमेश्वरसँग जानेछ। हाम्रो आत्मा जब बाँच्छ नि, त्यो चाहिँ हामी बाँचिरहेका छौँ। मेरो शरीर पनि म चाहिँ विश्वासले नै म बाँचेको हो। तपाईँलाई भन्नै पर्दाखेरि मेरो शरीर चाहिँ विश्वासले नै बाँचेको हो। म जुन दिन मैले ग्रहण गर्नुभन्दा अगाडि मलाई कसैले पनि बाँच्छ भनेको थिएन, मर्छ मात्रै भनेको थियो। तर जुन दिन मैले एउटा दर्शन पाएँ, म मजाले लडिराखेको थिएँ ओछ्यानमा। राति 12 बजेको थियो। 12 बजे राति मेरो ढोकाबाट एकजना यस्तो व्यक्ति स्वाट्टै छिर्यो। बन्द गरेको ढोका छ, मेरो आँखा बन्द छ, म लडिराखेको छु। स्वाट्टै त्यो ढोकाबाट अगाडि आइकन यस्तो भित्तामा अडियो। अनि के भन्यो भन्दै गर्दाखेरि नि, हेर मनुवा, विश्वास गर, यदि तैँले विश्वास गरेनस् भने त मर्नेछस्, जय मसीह भन्यो। स्वाट्टै निक्लेर गयो। अचम्म परेँ म, विश्वासै मैले गरेको छुइनँ। मेरो भतिज चाहिँ क्रिस्चियन थियो, त्यसो भनेर गयो। अनि झस्याङ्गै भयो। राति 12 बजेको छ, घडी हेरेँ ट्याक्क 12 बजेको थियो। अनि यसो आँखा खोलेँ, कोही छैन। छक्कै परेँ म, त्यतिखेर विश्वासै गरेको थिइनँ। अनि मलाई यस्तरी याद आयो, यसो सुनेको थिएँ, मर्नुभन्दा अगाडि चाहिँ एकजना यमराज आउँछ नि, यमराजले चाहिँ उठाउन आउँछ है भनेको चाहिँ सुनेको थिएँ। अनि मैले यसो सोच्न थालेँ, अब म चाहिँ मर्ने रहेछु, म मर्ने रहेछु मात्रै भन्न थालेँ। अब यमराज आयो अनि मलाई लाने रहेछ, म मर्ने रहेछु। रातभरि निन्द्रा लागेन। 4 बज्यो, 4 बजी मेरो छेउमा एकजना साथी सुतिराखेको थियो। अनि मैले उठाएँ उसलाई, उठाएर म चाहिँ मर्ने रहेछु, म यस्तो यस्तो भयो भने, ए लोदर कुरा नगर न, केही हुँदैन हौ, मर्दैनौ क्या तिमी भन्यो। यस्तो त भइसक्यो भनेर मैले भन्दै थिएँ। अनि मैले यो मेरो भतिजलाई सुनाउँदै गर्दाखेरि ऊ चाहिँ खुसी भएर हाँस्यो क्या। हाँस्दै गर्दा चाहिँ मलाई रिस पनि उठ्यो, रिस उठ्यो। अनि मैले चाहिँ के भन्दै थिएँ, ऊ चाहिँ हाँस्यो। अनि उसले हाँसेर यसो भन्यो, तपाईँ केही हुँदैन अङ्कल, तपाईँ बाँच्नुहुन्छ, तर यो शनिबार गएर ग्रहण गर्नुपर्छ है भन्यो, क्रिस्चियन हुनुपर्छ, तपाईँ बाँच्नुहुन्छ भन्यो। अब बाँच्ने आशा चाहिँ ठुलो हुन्छ रहेछ मान्छेलाई। मर्नु कसैलाई पनि रहर हुँदैन, नमरेको चाहिँ सहरै हुँदैन। गीत पनि छ नि होइन, मर्ने कसलाई रहर हुन्छ र, तर पनि नमरेको चाहिँ सहरै हुँदैन अरे क्या हो। अनि मलाई यस्तो बाँच्ने आशा अब इच्छा थियो। अनि भतिजले त्यो भन्दै गर्दा एउटा आशा आउन थाल्यो। अनि शनिबार भयो, मैले दाइलाई सोधेँ के गर्नु भनिकन, यदि त आफ्नो इच्छा छ भनेदेखिलाई गर्नु नि त भन्यो। अनि भतिजसँग गएँ, अनि ग्रहण गरेँ। ग्रहण गरेर आएको त यस्तो झन्सारको बिरामी भएँ।
भतिज पनि अफिस गइहाल्ने, बिहानै उठेर। पास्टरहरू पनि अलिकति टाढो बस्ने, 1 घन्टाको बाटो आउनु भएन प्रार्थना गर्नु। म एक्लै झनै बिरामी भयो, झनै एक हप्ता भइसकेको थियो, साह्रो भएको। अनि साह्रै रिस उठ्यो। रिस उठेर त म त लामाकोमा गएँ। फेरि विश्वास गरेर ग्रहण गरेपछि पनि म लामाकोमा गएको व्यक्ति हो। अनि गएर लामाकोमा गएर यसो गरेको 7.5को दशा गराछ भन्छ, 7.5को दशा गराछ भन्यो। त्यसो भए के गर्नुपर्छ भनेको, 7.5को दशा गरा काट्नुपर्छ अरे। के के चाहिन्छ? सतबिउ पलबिउ भन्दै रहेछ हो, गहुँ जौ अरे खोइ के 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 7वटा अरे। अनि 7 मूलको पानी अरे। आम्मामा सानो तनाव भएको, 7वटा मूलको पानी कसरी ल्याउनु? अब 7पट्टि नै फर्केर साथीले एउटा लुगा लिएर आएछ, ए यो पनि मूल यो पनि मूल भनेर लिएर आएछ साथीले। अनि नाम टिपाएर आयो। नाम टिपाएर फर्किँदै थियो, भतिजले कल गरे, कहाँ हो काका भन्यो। हाम्रो राईहरूको चाहिँ बाङ्गा भन्छ काकालाई, कहाँ छ बाङ्गा भन्यो। म त लामा गएर फर्किँदैछु। आइ विश्वास गरेर कहाँ गएको, जानु हुँदैन त्यो खरक्कै जानु त, त्यहाँ पास्टरहरू आउनु भएको छ प्रार्थनाको लागि, गइहाल्नु। आइ छोड्दे भाइ, अब म छोडिसकेको भनेर फोनमा भन्ने। अनि गएको पास्टरहरू आएर पुरा बसिराखेको रहेछ। अनि पास्टरले मलाई कहाँ गएर आएको भनेर लामाकोमा ठुल्ठुलो स्वर गरेर। अनि जब मलाई ठिकै छ भन्नुभयो, अनि दुईटा कुरा सोध्नुभयो। एउटा कुरा चाहिँ छान्नु पर्थ्यो मैले, यसो भए तपाईँ संसारमै फर्किनुहुन्छ कि फेरि विश्वास गर्नुहुन्छ भन्नुभयो। के गरौँ के गरौँ, त्यतिखेर चाहिँ मलाई तनाव भयो। अब संसारमै फर्किनुहुन्छ कि विश्वास गर्नुहुन्छ? यदि तपाईँले विश्वास गर्नुहुन्छ भने हामी प्रार्थना गरेर जान्छौँ, तपाईँ संसारमा फर्किनुहुन्छ भने चाहिँ ठिकै छ हामी लाग्छौँ भन्नुभयो। मलाई तनाव भयो। दाइ अलिक पछाडि बसिराख्नु भएको थियो, यसो अनुहार हेरेँ दाजुको। अनि दाजुले पनि रुन्चे अनुहार लगाएर के भन्नुभयो भन्दै गर्दाखेरि, अब तेरो विचार गर, यदि तँलाई विश्वास गर्छस् भने पनि ठिकै छ, भोलि गएर त मरिहालिस् भने तेरो आत्माले मलाई दुःख नदेओस्, तेरो विचार गर, त विश्वास गर्छस् भने पनि गर भन्यो। अनि म दोधारमा झनै परेँ त्यहाँबाट। जब नि त्यो दोधारमा पढ्दै गर्दाखेरि म भित्र के गरौँ के गरौँ म आफै अन्यलमा पर्न थालेँ। अनि भित्रबाट एउटा आवाज आउनु थाल्यो, एउटा भित्रबाट उम्लेर आउनु थाल्यो, विश्वास गर, विश्वास गर हुन्छ। भित्र पनि ठेल्नु खोज्छु हुँदैन, विश्वास गर, गर भन, गर भन हुन्छ भित्रबाट। भित्रै ठेल्छु फेरि ठेलिँदैन, निक्लिनै खोज्यो, यही मुखैमा निक्लिनु खोज्यो, प्याट्टै निक्लिहाल्यो, विश्वास गर भनेर, गर्छु भनिहाल्यो। खुसी हुनुभयो सबैजना। अनि लु त्यसो भए सबैजना भजन गाउनु थाल भन्नु थाल्यो पास्टर बा खुसी। अब एउटा आत्मा जित्नुको लागि कति धेरै खुसी सङ्घर्ष हुन्छ पास्टर बाहरूको होइन। अनि लु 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 भजन गर्नु थालिहाल, होटेलमै भजन सुरु भइहाल्यो। अनि होटेलमा भजन गाउनु थाल्यो, भजन गायो, पुरा भजन गाएर अनि आराधना भयो। आराधना गरिसके पश्चात अनि प्रार्थना हुन सुरु भयो। प्रार्थना हुँदै थियो, एकजना आमा आएर अन्य भाषामा यस्तो प्रार्थना गरिदिनु भयो। अनि पास्टर बाबुहरूले अन्य भाषामा यस्तो प्रार्थना गर्नुभयो। अनि पास्टर बाबुले एउटै कुरा भनेर गयो, भाइ तिमी आजदेखि निको भएको छौ, हालेलुया, तिम्रो विश्वासले तिमी निको भएको छौ, आजदेखि त तिमी केही पनि हुँदैन, यो विश्वास गर्नु, जय मसीह भनेर गयो, जय मसीह। त्यहाँबाट बेलुका चाहिँ म निको भएँ, म निको भएँ भने हिँडेँ, खाएँ, खाना पनि यति यति खान थालेँ। त्यो दिनबाट नि आजको दिनसम्म त्यस्तो ठुलो बिरामी म भएको छुइनँ। हालेलुया, प्रभुलाई जोड ताली दिनुहोस्, जोड ताली दिनुहोस्। त्यो विश्वासको कारणले आज म तपाईँहरूको बिचमा उभिएर यो विश्वास के हो भन्ने कुरालाई म प्रचार गरिराखेको छु। हालेलुया। त्यो विश्वासको कारणले म तपाईँहरूको बिचमा उभिकन जिउँदो परमेश्वरले मलाई दिनुभयो, जीवित बनाउनु भयो। हालेलुया।
हालेलुया। हिब्रू 10:38 भने जस्तै धर्मी जन चाहिँ विश्वासद्वारा बाँच्नेछ। हालेलुया। त्यो विश्वासले म आज बाँचेको छु, मेरो आत्मा पनि बाँचेको छ। हालेलुया। यदि मैले त्यो दिन चाहिँ विश्वास नगरेको भए नि तपाईँको बिचमा म उभिएर यसरी बोल्न सक्दैन थिइनँ। यतिखेर म कि त नालीतिर मातेर यसरी हल्लिँदै हिँड्थेँ होला, राईको छोरा होइन, हल्लिँदै हिँड्थ्यो होला खाएर यसरी, कसलाई पनि चिन्दिनँ थिएँ होला। तपाईँहरूसँग यसरी धर्मी जनहरूसँग यसरी म बातचित गर्न सक्ने थिइनँ। हालेलुया। गाउँमा पनि अझै पनि यो दिनहरू छन्, हुन्छन्। क्रिस्चियन पाएर पनि, प्रभुलाई पाएर पनि दिँदै हिँड्छन्। एउटा मैले सुन्दै थिएँ, एउटा पसल, भर्ती पसल थियो अरे कि, यो अविश्वासीहरू भन्दा नि क्रिस्चियनहरू साह्रै राम्रो मजाको भन्छ अरे भट्टी पसलमा। होइन, के गर्यो त्यस्तो साह्रै दामी बेहोरा देखायो होला भनेर सोधेको अरे कि पास्टरबाले, के चाहिँ गर्यो भने, अबै तपाईँलाई थाहा छ क्रिस्चियनहरू स्वाट्टै आउँछ, यसो भन्छ हो, स्वाट आएर खान्छ, सुई सुई जान्छ। अविश्वासीहरू आएर के गर्छ थाहा छ? ए रक्सी दिएछ नि भन्छ, मागेर खान्छ, झगडा गर्छ। तर क्रिस्चियनहरूले त्यसो गर्दैन नि। आमामामा, क्रिस्चियनले रुचाएको त गवाईले पो होला भनेको त, गवाई त अर्कै खालको गवाई रहेछ नि त उसको, त्यही भएर पो रुचाएछ त। आज गाउँमा कतै तपाईँ पनि खतरा व्यक्ति त बन्नु भएको छैन? गाह्रो भयो कि काम गर्दा गर्दा खनेर आएको एकछिन दिउँ न हौ भनेर दिँदै हुनुहुन्छ भनेदेखिलाई त्यो चाहिँ गलत हो। प्रभुको वचनले भन्छ नछुनु नचाख्नु पनि भनेको छ है। कतिजनाले यस्तो यस्तो वचन हेरेर भन्छ कि औषधिक रूपमा खानु भनेको छ नि त पावलले, होइन? अनि त्यहाँबाट पावलले भनेको छ त हौ त्यहाँ औषधिक रूपमा खानु भनेर, औषधि यस्तो खाएको क्या भनेर पास्टर बाबुलाई पनि थर्काउँदै खाइराखेको हुन्छ। तर पावलले त्यो औषधि रूपमा खानुभयो, पावलले नै फेरि यतापट्टि आएर हेर्दै गर्दाखेरि चाहिँ के भनेको छ, नछुनु नचाख्नु पनि भनेको छ। औषधिको रूपमा खानु चाहिँ किन भन्यो होला? यस्तो थरथरेले भेटाएको हुन्छ नि त पहिला त, रक्सी नखाइ नहुने, कामै गर्नु नसक्ने हुन्छ, यस्तो हुन्छ। एक गिलास लगाएपछि यस्तो हुन्छ, ठिक हुन्छ, काम गर्नु सक्छ। औषधिको रूपमा चाहिँ त्यो पनि हुनसक्छ। थरथरैले भेटिसकेको हुन्छ, भित्र उसको सबै कुरा चाहिँ रक्सी बेगर कामै नगर्ने भएको हुन्छ कतिजनाको। विश्वास के हो अरे? बाँच्ने आधार हो। हालेलुया, हालेलुया। मानिसले येशूमा विश्वास गर्ने बित्तिकै त्यसको आनन्द जीवन सुरु हुन्छ। हालेलुया। जसले विश्वास जुन दिन गर्नुहुन्छ त्यो दिनदेखि यता चाहिँ तपाईँको आनन्द जीवन चाहिँ सुरु हुन्छ। त्यो आनन्द जीवन पाउनुको लागि फेरि हामीले सङ्घर्ष चाहिँ गर्नु खाँचो छ। यदि तपाईँ अनि म चाहिँ थरथरले भेट्यो भनेर यो दिँदैछौँ भनेदेखिलाई आनन्द जीवन छैन त्यहाँ, फेरि हुँदैन अनन्त जीवन त्यसमा। तर जुन दिन तपाईँले ग्रहण गर्नुभयो, जुन दिन तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, त्यो दिनदेखि यता तपाईँ साँच्ची नै विश्वासी भएर जिउँदै चाहिँ हुनुहुन्छ भनेदेखिलाई त्यो दिनदेखि चाहिँ तपाईँको आनन्द जीवन सुरु भइकन जान्छ। हालेलुया, हालेलुया। जय मसीह। सबैले हेरिदिनु भएको? एउटा जय मसीहमा तपाईँले उता हेर्दै हुनुहुन्छ, तर जीवित वचन बोल्दै गरेको व्यक्तिलाई तपाईँले बिर्सिनुहुन्छ, होइन? यसो हेरेर जय मसीह भनिदिनु न, उतै हेर्नु। एउटा अरे क्या, एउटा आमाले सानो बालकलाई सुन्नु भएको छ पहिले? कस्तरी हिँड्दाखेरि जुत्ता कराउँछ नि। एउटा आमाले त्यस्तो किनेर ल्याइरहेछ अरे, जुत्ता कराउँदै हिँड्छ नि बच्चा, सबैले उता हेर्ने। अनि एउटा आमाले चाहिँ राम्ररी हेरेको हेरे गर्यो अरे। अनि जाने बेलामा त त्यो आमाले त कहाँ पाउँछ भनेर सोधेर गएछ अरे। अनि अगाडिबाट चाहिँ पास्टर बाउले भन्नुभएको थियो अरे, यस्तो जुत्ता चाहिँ नलगाइदिनु है अर्को हप्ताबाट। अर्को हप्ता त दुईजनाले पो प्या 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 गर्दै लगाएर आइराखेको थियो अरे। किन म भन्दैछु भन्दै गर्दाखेरि नि, जहाँ चाहिँ हामीले मन लगाइपठाउँछौँ त्यहाँ चाहिँ जीवन हुँदैन। संसारमा हामी मन लगाउँछौँ भनेदेखिलाई चाहिँ त्यहाँ जीवन छैन। विश्वास के हो अरे? बाँच्ने आधार हो। जुन दिन तपाईँ अनि मैले विश्वास गर्छौँ त्यो दिनबाट चाहिँ, त्यो दिन विश्वास गर्ने बित्तिकै हाम्रो अनन्त जीवनको सुरुवात हुन थाल्छ भनिकन मैले तपाईँलाई बताउँदै थिएँ। हालेलुया। त्यही अनन्त जीवन हरेकले पाउनुपर्छ भन्ने कुरालाई चाहिँ परमेश्वरको वचनले हामीलाई एउटा बोझ दिनुभएको कारणले काठमाडौँ प्रार्थना टिम तपाईँहरूको बिचमा आज आएका छौँ। हालेलुया। नानीको आमालाई।